काम चाहिँ गर्छौँ, यति काम चाहिँ गर्छौँ। म के के कामहरू चाहिँ गर्छौँ यहाँहरूलाई सुनाउन चाहन्छु। भ्रष्टाचार सहिन्न, कसैलाई छोडिन्न, यति गर्छौँ। वर्षौं पुराना भ्रष्टाचारका सम्पूर्ण फाइल यथाशीघ्र खोलिने, सम्पूर्ण शङ्कास्पद नेता, कर्मचारी, व्यापारी अनि विदेशमा समेत रहेका यिनका नातागोतालाई समेत अनुसन्धानको दायरामा ल्याइने, भ्रष्टाचारीका सम्पूर्ण चल अचल सम्पत्ति जफत गरी राष्ट्रियकरण गर्ने। यति तीनवटा भ्रष्टाचार सहिन्न शीर्षकमा भएका कुरा चाहिँ हामी गर्छौँ। अर्को फास्ट ट्र्याक कोर्ट, छिटो छरीको अदालत, फास्ट ट्र्याक कोर्ट। यस अन्तर्गत यति कुरा चाहिँ गर्छौँ, यति काम चाहिँ गर्छौँ। फास्ट ट्र्याक कोर्ट अन्तर्गत यति काम गर्छौँ। वर्षौंदेखि अड्किएका पुराना मुद्दाको तुचिनो पारौँ। यौनिक अल्पसंख्यक महिला तथा बाल हिंसा बलात्कार विरुद्धका मुद्दाको तुचिनो पारौँ। विकास निर्माण कार्य रोक्ने मुद्दाको तुचिनो पारौँ। यति काम गर्छौँ। फास्ट ट्र्याक कोर्टको कानुन बनाएर। अर्को धर्म, संस्कृति र सम्पदाको जगेर्ना, जबरजस्ती वा प्रलोभनमा पारी धर्म परिवर्तन गराउनेलाई हदैसम्मको कारवाही गर्छ। सांस्कृतिक सम्पदा, सनातन वैदिक संस्कृतिलाई प्रवर्धन गर्छ। हरेक धर्मावलम्बीहरूको सम्मान गर्दै नेपाललाई आध्यात्मिक राष्ट्र, स्पिरिचुअल नेसनतर्फ उन्मुख गराउँछ। सीमाको सुरक्षा गर्छौँ, सीमाको सुरक्षा यति चाहिँ गर्छौँ। सशस्त्र प्रहरी बललाई सीमा सुरक्षा बलमा परिणत गर्छौँ। देशका सिमानामा काँडे तार लगाउँछौँ र सीमा विवादको छिटो अन्त्य गर्न अन्तर्राष्ट्रिय मञ्चमा पहल गर्छौँ। अर्को 24 घण्टा हटलाइन, नागरिकको गुनासो 24 घण्टा सुनिने र तत्काल मद्दत गरिने कार्य सुरु गर्छौँ। वैदेशिक रोजगारीमा गएकाहरूको सम्बन्धित देशमा नै यो सेवा उहाँहरूका लागि उपलब्ध गराउँछौँ र यसका लागि तत्कालै ऱ्यापिड एक्सन टिम बनाउँछौँ। अर्को मजदुर किसान हाम्रा भिभिआइपी, मजदुर किसान हाम्रा लागि भिभिआइपी, मजदुर किसानका लागि विशेष परिचय पत्र बनाउँछौँ। सरकारी कार्यालय, बैंक आदिमा मजदुर किसानका लागि छुट्टै लाइनको व्यवस्था गर्छौँ। मजदुर किसानलाई कुनै पनि किसिमको शोषण गर्नेलाई हदैसम्मको कारवाही गर्छौँ र त्यसका गुनासो सुन्नका लागि विशेष डेस्कको स्थापना गर्छौँ। अनि मजदुर किसानको आर्थिक र सामाजिक सुरक्षाको ग्यारेन्टी गर्छौँ। जनताको स्वास्थ्य राष्ट्रको धन, यति चाहिँ गर्छौँ। स्वास्थ्य क्षेत्रमा अस्पतालको गुणस्तर र स्वास्थ्य कर्मीहरूको दरबन्दी व्यापक बढाउँछौँ। राज्यको खर्चमा विदेशमा कसैको पनि उपचार गर्दैनौँ। पहिले उपचार गर्ने, त्यसपछि सक्नेले तिर्ने, नसक्नेको सरकारले तिर्ने व्यवस्था गराउँछौँ। सबै नागरिकको अनिवार्य स्वास्थ्य बिमा गराउँछौँ। आजभोलि साना व्यापार व्यवसाय गरेर बस्ने मानिसहरूका बारेमा धेरै कुराहरू सुनिन्छ। धेरै त्यसै गरी साना व्यापारीहरू स्वरोजगार गर्नुभएका, कहीँ घरमै सटर लगाउनुभएका, कहीँ कहीँ अन्य विभिन्न व्यवसाय गर्नुभएका साथीहरू धेरै हुनुहुन्छ। हामीले उहाँहरूका लागि पनि एउटा प्रतिबद्धता लिएर आएका छौँ। जति बोल्छौँ त्यति गर्छौँ, मैले बारम्बार भन्दै आएको छु। साना व्यापारीसँगको हातेमालो, स्वरोजगार साना व्यापारी आदिको हक हितको सुरक्षा र सम्मान गर्छौँ। विस्थापन होइन, व्यवस्थापन गर्छौँ। विपत्तिमा बिमा र आवश्यकता अनुसार सहुलियतमा ऋण दिन्छौँ।
शिक्षा प्रणालीमा व्यापक सुधार, 12 कक्षासम्मको शिक्षा निशुल्क, सबै कक्षा कोठा र पाठ्यक्रम सामग्री अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको बनाउँछौँ। परिणाममुखी, सिपमूलक, नैतिक, ज्ञानमूलक र रोजगार केन्द्रित शिक्षा प्रणाली सहित देशैभर एकै मापदण्डका विद्यालयतर्फ उन्मुख हुन्छ र योग्य शिक्षकलाई राज्यद्वारा सबैभन्दा बढी तलब सुविधाको व्यवस्था गर्छौँ। अर्थात् यो देशमा सबैभन्दा बढी तलब कसैको हुन्छ भने त्यो योग्य शिक्षकको हुनेछ। र राष्ट्रको सबैभन्दा ठुलो लगानी शिक्षामा मात्रै गर्नेछौँ। अपराध अनुसन्धानमा तीव्रता र कडाई। प्रत्येक प्रहरी चौकीमा अपराधको उजुरी गर्ने कोठामा अडियो भिडियो रेकर्डिङ अनिवार्य गर्छ। प्रहरी अधिकारीले कुनै नेता वा व्यापारीलाई बिना जानकारी भेटेमा स्पष्टीकरण सोध्छौँ र अपराध अनुसन्धानमा सक्रियताको आधारमा प्रहरीहरूको मूल्याङ्कन गर्छौँ, असल काम गर्नेलाई प्रोत्साहित गर्छौँ र मोबाइल मार्फत ठाउँको ठाउँ फिराद उजुरी दर्ता गर्ने वातावरण बनाउँछौँ। र तनावमुक्त सरकारी सेवा, सेवाग्राहीले सरकारी कार्यालयमा अनावश्यक लामो लाइन लाग्न नपर्ने गराउँछौँ। घुसखोर बिचौलियाहरूबाट सम्पूर्ण कार्यालयहरूलाई मुक्त गराउँछौँ। ढिलासुस्ती गरे ठाउँको ठाउँ उजुरी र ठाउँको ठाउँ कारबाहीको व्यवस्था गर्छौँ। र सरकारी सेवामा one window system, online system, cashless system, नगद रहित तथा होम डेलिभरी जस्ता सेवा प्रदान गर्छौँ। अब छोरी जन्मिए घरमा उत्सव। कुनै घरमा छोरी जन्मिएसँगै बैंक खाता खोलिनेछ। 18 वर्षसम्म प्रत्येक महिना निश्चित रकम राज्यले त्यो खातामा राख्नेछ र 18 कटेपछि उच्च शिक्षाका लागि उक्त रकम छोरीले प्रयोग गर्न सक्नेछ। पैतृक सम्पत्तिमा छोरा छोरीको बराबर अधिकारलाई कार्यान्वयन गर्नेछ। र केही थप मैले यहाँ 12वटा बुँदा प्रस्तुत गरेर त्यसभित्रका प्रतिबद्धता प्रस्तुत गरेँ। केही थप प्रतिबद्धता म प्रस्तुत गर्छु र यति काम चाहिँ गर्छौँ नै गर्छौँ भनेका छौँ, यति काम चाहिँ गर्छौँ नै गर्छौँ। अन्य जानकारी गराउँछु म तपाईँलाई। सरकारी सञ्चार माध्यमलाई मुखपत्र नबनाई निजी साझेदारीको मोडलमा लगी सरकारको खबरदारी गर्ने माध्यम बनाउँछौँ, चाबडी गर्ने होइन। पर्यटकहरू आउने सहर 24 घण्टा खुला गर्छौँ। उद्योग खोल्न चाहने र उद्योग गरिरहेकाहरूलाई झन्झटमुक्त वान स्टप सेन्टरको व्यवस्था गर्छौँ। खानेपानी, हल, बिजुलीका पोल, सडक लगायत सबै कामको समन्वय एउटै छाता मुनि ल्याउँछौँ। विपन्न परिवारलाई खाद्यान्न, पानी, बिजुली, इन्टरनेटमा भारी छुटको व्यवस्था गर्छौँ। ज्येष्ठ नागरिकहरूलाई सहायता कार्यक्रमको एउटा विशेष कार्यक्रम र योजना ल्याउँछौँ र नेपाललाई विश्व शान्ति क्षेत्र बनाउने प्रस्ताव अगाडि सार्नेछौँ। विदेशमा भएका नेपालीहरूले नेपालका सबै निर्वाचनमा सहभागी हुन पाउने र आफ्नो नेतृत्व छान्न पाउने व्यवस्थाका लागि लड्छौँ। र अन्त्यमा यो प्रतिबद्धता तपाईहरूको हात हातमा आइपुग्नेछ। एक पान्नाभित्र भनेको यो काम गर्छौँ नै गर्छौँ। र अन्त्यमा विकास निर्माणको काम जब सुरु गर्छौँ, तोकिएकै समयमा पुरा गर्छौँ, तोकिएको गुणस्तरमा पुरा गर्छौँ, नगर्नेलाई दिन गन्तीका हिसाबले जरिवाना तिराउँछौँ, छिटो गर्नेलाई पुरस्कार दिन्छौँ। सञ्चारकर्मीका रूपमा मैले 5-6 वर्षमा देखिएका आम नागरिकको दैनिक स्थितिसँग जोडिएका यी विषयहरूलाई प्राथमिकताका रूपमा एउटा कागजभित्र, एउटा पान्नाभित्र राखेको छु। हामीले राजनीतिक अभियान सुरु गरेसँगै अवश्य पनि हामी त्यहाँ पुग्नेछौँ जहाँ नागरिकका गुनासाहरू हामी सुन्नेछौँ। तपाईँलाई आज हामीले उपलब्ध गराएको यो कागज सुरक्षित राख्नुहोला। तपाईँलाई आज बुँदागत रूपमा, लिखित रूपमा दिइएको यो प्रतिबद्धतालाई सुरक्षित राख्नुहोला र हामीलाई प्रश्न गर्नुहोला। हाम्रा जति पनि समर्थक, शुभचिन्तक र सदस्य साथीहरूलाई म यहीँबाट अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, कृपया अनावश्यक रूपमा हाम्रो तारिफ कहीँ पनि नगर्नुहोला, त्यसको बदलामा खबरदारी गर्नुहोला। हामीलाई जोगाउनको निमित्त हामीले गलत काम गर्दा गर्दै पनि वाह वाही गर्नुभयो भने तपाईँको सदस्यता हामी खारेज गर्नेछौँ। हामीलाई तपाईँको वाह वाही होइन, खबरदारीको आवश्यकता छ। त्यसकारणले हामीले कहाँ कहाँ गल्ती गर्छौँ, हामी कहाँ कहाँ चुक्छौँ, हामीले भनेका कुरा कहाँ कहाँ गलत भए, हामीले गरेको काम कहाँ कहाँ गलत भयो, सबैको हिसाब राख्नुहोला र हामीलाई खबरदार गर्नमा प्रयोग हुनुहोला। कस्तो राम्रो गर्नुभयो, आहा गजब हुनुहुन्छ, तपाईँ असल, तपाईँ राम्रो, तपाईँले गजब गर्नुभयो भन्ने कुरा हामी दैनिक जस्तो सुन्छौँ। हामीले नसुन्ने भनेको खबरदारी हो। हामी हाम्रा शुभचिन्तक, समर्थक र सदस्यहरूबाट त्यही खबरदारीको अपेक्षा गर्दछौँ। हामीलाई तारिफ माया भन्दा पनि बढी खबरदारी गर्नुहोला, ताकि आफूले बोलेका यी बाचाहरू लिखितम तपाईँको हातमा पुर्याइएका यी बाचाहरूको कुराकानी गर्न सकियोस् र धेरै केही गर्न नसके पनि यति काम चाहिँ हामी गर्छौँ नै गर्छौँ। यसलाई सुरक्षित राख्नुहोला र यी सबै कार्य गर्नको निमित्त अहिलेको कुनै पनि व्यवस्थाले रोक्दैन। व्यवस्थाभित्र विभिन्न समस्याहरू छन्, तिनमा व्यापक सुधार चाहिन्छ। सङ्घीयताका विषयमा हामीले प्रतिक्रियाहरू प्राप्त गरेका छौँ, तर यति मात्र पहिला गर्न सकियो भने आम नागरिकको दैनिकी फेरिन्छ, भाग्य फेरिन्छ। यति गर्न सकेपछि व्यवस्थाभित्रका त्रुटिका लागि हामी तपाईँसँग 2/3 बहुमतको अपेक्षा गर्छौँ। जब तपाईँले 2/3 बहुमत हामीलाई प्राप्त गर्ने अवस्थासम्म पुर्याउनुहुनेछ, त्यसपछि हामी तपाईँलाई सोध्छौँ कि व्यवस्थाभित्रका कमी कमजोरीहरूमा अब के गर्ने। त्यस बेलामा पनि तपाईँहरू खबरदारी सहित हामीसँग उभिनुहोला र हाम्रो प्राथमिकता व्यवस्थाभित्रका कुराहरू होइन, आम जनताको अवस्था हो। यस अर्थमा आम जनताको अवस्था फेर्ने बाचा र प्रतिबद्धता लिखितम तपाईँका हातमा पुर्याएका छौँ। अब कसैले तिमीहरूको सिद्धान्त के, तिमीहरूको विचार के, तिमीहरूको बाटो के, तिमीहरूले गर्न खोजेको के भनेर कसैले सोध्यो भने यही देखाइदिनु होला। यतिले नपुग्ने साथीहरूलाई चुनावी पुस्तिका देखाइदिनु होला र हाम्रो विधान पढ्नका लागि भनिदिनु होला। राजनीतिक दलका रूपमा हामी भनेर होइन गरेर अलग छौँ, राजनीतिज्ञका रूपमा हामी भनेर होइन गरेर अलग हुनेछौँ र आफ्ना बाचा प्रतिबद्धता पुरा गर्ने व्यक्तिका रूपमा, नेतृत्वका रूपमा हामी भनेर होइन गरेर फरक देखाइदिनेछौँ। अब मात्र चाहिएको छ तपाईँहरूको साथ। यो बेथितिको श्रृङ्खलालाई रोक्नको निमित्त हाम्रो सामान्य, हाम्रो मुखैमा आम निर्वाचन आइरहेको छ। हामीले फेसबुकमा गरेको लाइक अथवा ट्विटरमा गरिएको रिट्विट वा इन्स्टाग्राममा राखिएको स्टोरीबाट देश बदल्न सक्दैनौँ। देश बदल्ने एउटा र अचुक उपाय हो भोट। र त्यो भोट तपाईँले आफूले चुनेको मानिसलाई दिने हो। अब तपाईँको क्षेत्रका लागि योग्य मानिस को हुन्छ भनेर सहरको कुनै आलिशान घरभित्र 15 जना, 10 जना, 5 जना बसेर निर्णय गर्ने होइन। तपाईँले भोट गरेर हामीले अवधारणाका रूपमा ल्याएको डिजिटल डेमोक्रेसी मार्फत सहभागी भएर तपाईँले छान्ने हो। चितवनलाई को चाहिन्छ? चितवनले भन्छ, काठमाडौँले होइन। आज यो कार्यक्रम विशेष गरेर जिल्ला भेलाको पहिलो सत्रको कार्यक्रम हो। जिल्ला भेलाका रूपमा हामीसँग सदस्य भई सहभागी हुनुभएका धेरै साथीहरू मात्र होइन, हाम्रा शुभचिन्तक र हामीलाई नजिकबाट निहालिरहनुभएका आम दाजुभाइ दिदीबहिनी पनि आउनुभएको छ। त्यसकारणले आजको यो कार्यक्रममा हामीले सबैलाई खुला गरेका छौँ। यो हाम्रो जिल्ला भेला हो, पहिलो जिल्ला भेला हो, हाम्रा सदस्यहरूको भेला हो। यो आम सभा होइन। आम सभा गर्दा हामी बाहिर यो कार्यक्रम गर्नेछौँ र चाँडै नै आम सभाका रूपमा अन्य पार्टीका वक्ताहरू र धेरै साथीहरू जोडिने क्रममा हुनुहुन्छ, उहाँहरूसहित चितवनमा फेरि पनि आउनेछौँ। यो हाम्रो आम सभा होइन, यो हाम्रो वास्तवमा आन्तरिक जिल्ला भेला हो। तर यसभित्र आउनुभएका शुभेच्छुकहरूलाई हामीले हाम्रा शुभेच्छुकका रूपमा स्वीकार र स्वागत गरेका छौँ। र आम सभामा हामी आउँदा, अझ चुनावी सभामा आउँदा भने सिङ्गो देशको नक्सा बोकेर यहाँहरू समक्ष आउनेछौँ र यहाँबाट जो उम्मेदवार आउनुहुनेछ, यहाँबाट तपाईँले चुनेर पठाउने उम्मेदवारले पनि यदि भरतपुरको नक्सा अथवा जुन क्षेत्रबाट आफूले उम्मेदवारी दिने हो त्यो क्षेत्रको नक्सा लिएर आउनु भएन भने जुनसुकै चुनाव चिन्ह लिएर आएको होस्, भोट नदिनु होला। यदि तपाईँको आवश्यकता अनुसारका मुद्दाहरू, र ती मुद्दाहरूलाई कसरी हल गर्न सकिन्छ भनेर कार्य योजना ब्लुप्रिन्ट सहित नआउने उम्मेदवार हाम्रो उम्मेदवार होइन, चाहे त्यो घन्टीले चुनाव चिन्ह बोकेको किन नहोस्। त्यो उम्मेदवारलाई बाचा गरे सँगसँगै प्रश्न गर्नुहोला, जसले तपाईँलाई बाचा गरिदिन सक्छ, बाचा बाँध्न असाध्यै सजिलो छ, भनिदिन सक्छ म यो गर्छु र ऊ गर्छु। अब तपाईँले सोध्ने एउटै प्रश्न हो, कसरी गर्नुहुन्छ? यदि तपाईँको कसरी गर्नुहुन्छ भन्ने प्रश्नको जवाब चित्त बुझ्दो भएन भने त्यो व्यक्ति तपाईँको भविष्य, तपाईँको सन्ततिको भविष्यका लागि नीति निर्माण तहमा जान योग्य व्यक्ति होइन। अब अयोग्यलाई होइन, अब जान्नेलाई छान्ने यो काम चितवनले गर्नेछ, भरतपुरले गर्नेछ भन्ने विश्वास लिएको छु र देशैभरि जान्नेलाई छान्ने अभियान सुरु हुनेछ। हामीलाई पढाइएको छ, बताइएको छ, भनिएको छ, राजनीति असाध्यै गाह्रो चिज हो। के हामी एउटा असल मान्छे पनि छान्न नसक्ने गरी विवेक गुमाएका मान्छे हौँ र हामीलाई यति गाह्रो भनेको? हामीलाई थाहा छैन र को आए राम्रो हुन्छ, को आए राम्रो हुँदैन भनेर। असल नेतृत्व छान्नुपर्छ भन्ने कुरा हामी थाहा नभएका मानिस हौँ र कुनै जमाना थियो होला जहाँ मतदातालाई अवमूल्यन गरिन्थ्यो र भनिन्थ्यो लह लहैमा लाग्छन्, पैसामा बिक्छन्, मासु भातमा बिक्छन् भनेर। तर जमाना फेरिएको छ। अब जसले मतदातालाई यो मेरो मान्छे हो भनेर कोठामा बसेर हिसाब गर्छ, उसले अब म तपाईँको मान्छे होइन, म यो देशको मान्छे हो भनेर भनिसकेको छ। देशभरिका स्वतन्त्र उम्मेदवारहरूले प्रमाणित गरिसकेका छन्। देशभरिका विभिन्न ठाउँमा रहेका स्वतन्त्र उम्मेदवारहरूले प्रमाणित गरिसकेका छन् कि यो देश अब हाम्रो पनि हो। यस अर्थमा अब चितवनले पनि आफ्नो निर्णय गर्नेछ र हामीले केन्द्रबाट पठाइदिएको मान्छे होइन, चितवनले भन्नेछ, भरतपुरले भन्नेछ कि हाम्रो लागि यो मान्छे हो। मुखले।